ल अब हामी चाहिँ ल भाइले
ल मै हेर्ने हो ल, मै हेर्ने हो।
ल, सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। यहाँ जति पनि यो जौबारी हो, यो जौबारी गाउँ हो। अहिले मण्डली बन्दै गरेको भवन एरिया, यो जौबारी एरिया हो। यहाँ दाजुलाई यो भवनको बारेमा हाम्रो सुबहादुरले बताउँदै हुनुहुन्छ। दाजुले चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ आदरणीय सुबहादुर भाइले चाहिँ बनाउने कुराहरू चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ। यो तपाईँहरूले जसरी एउटा भेटी स्वरूपमा पठाउनु भएको भेटी चाहिँ यसरी यो मण्डली निर्माण भएको कुरा चाहिँ म तपाईँहरू बिचमा जानकारी गराउन चाहन्छु। विशेष गरी आज लड्दै पढ्दै यसरी यो यहाँसम्म आउनु सकियो। यो टोयलेट हो। अनि यहाँनिर चाहिँ हाम्रो दाजु एनजी दाजुले हेर्दै हुनुहुन्छ, यहाँ बनाउँदै हुनुहुन्छ।
ल एकदमै खुसी लाग्यो। यो हाम्रो जौबारी भन्ने गाउँमा हामी आइपुगेर आज यो मण्डली भवन यतिसम्म भएर रहेछ, एकदमै खुसी लाग्यो। परमेश्वरलाई धन्यवाद। हाम्रो प्रवासी नेपाली ख्रीष्टिय मण्डलीलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, एकदम हाम्रो सुभाष भाइ हुनुहुन्छ। अनि हिजो मात्रै यो यसरी यो ढलान गर्दै हुनुहुँदो रहेछ। यहाँनिर विशेष गरी अझै प्रार्थनामा सुम्पिदिनु भएको लागि र यो प्रार्थना साथसाथै यो भेटी तपाईँले पठाउनु भएर यहाँ काम यसरी भइरहेको अवस्था चाहिँ
त्यसमा चाहिँ
दाजु मैले यहाँ चाहिँ फलेको छेदिने
यहाँनिर छ।
बस्न मिल्ने गरी
पातलो पातलो फलेको छेदिने भनेको छ।
सर बस्न मिल्ने गरी होइन, कुर्सी नै चाहिँदैन।
हजुर हजुर, किनभने हामीसँग झट्टै कुर्सी हुँदैन, बुढा पाका नै आउलाई।
हो, प्लास्टर
ल हेर्नुहोस् है, यसरी यो फुलबेडको एरिया हो, 6 फुट छ यसमा।
त हुन्छ नि। हो, ल एकदमै
यो साउदीमा नेपालको कुना कुनामा, साउदीको कुना कुना भन्दै हामीले भजन गाएको भाग्य हो के दाजु यो चाहिँ।
हस्। हो नि, हजुर हजुर।
ल हवस् त, हुन्छ। यहाँ
ल हाम्रो पास्टर भाइ पनि हुनुहुन्छ।
ल सबैलाई जय मसीह।
हजुर, ल अब यो भवन
आज बल्ल तल्ल आइपुग्यो फेरि यहाँ दोस्रोचोटि म यहाँ आउँदैछु।
मलाई पनि साह्रै खुसी लागेको छ। साउदी अरबमा जो नारा थियो त्यो नारा हाम्रो जारी छ।
भाइलाई पनि
सबैलाई जय मसीह।
हजुर,
नेपालको कुना कुनामा फैलियो येशूको प्रेम भनेर हामीले भजन गाउँथ्यौँ। साँच्चै नै नेपालको कुना कुनामा सुरु भएको छ। प्रभुको महिमा होस्।
हालेलुया, हालेलुया, आमेन आमेन।
हुन्छ, सबैलाई फेरि एकचोटि जय मसीह।
जय मसीह।